विदेश भनेर चाहिँ आइयो होइन। अब यो बाहिर निस्किँदाखेरि पसिनाको धारो चुइन्छ, आगोले पोले जस्तो हुन्छ। रुमभित्र गयो फेरि सिरक ओढो सुतो, जाडो हुन्छ, यस्तै रहेछ। जेसुकै भने तँलाई कस्तो लागिरहेछ हौ?
मलाई त एकदम गर्मी छ होइन, छाला उक्लिन लागेको छ।
जेसुकै भए पनि छोरो मान्छे भइसकेपछि होइन, दुःख के हो, पीडा के हो, अनि आफन्त के हुन्, पैसा के हो, त्यो चिन्नलाई भए पनि एकचोटि विदेश चाहिँ आउनै पर्ने रहेछ। जसरी हुन्छ
इन्डिया आऊ विदेश आऊ,
एनी आऊ विदेश आऊ, पैसा कमाऊ नकमाऊ, तर अनुभव चाहिँ राम्रैसँग कमाऊ।
विदेश चाहिँ आऊ।
भाइ हामी आएको कति दिन भयो अरे?
हामी 14 दिन भयो दाइ।
घरको कति याद आउँछ?
दाइ अब आएर पनि के गर्नु, आइहाल्यो।
काम साह्रो छ है।
धेरै साह्रो छ दाइ।
आज चाहिँ छुट्टीको दिन है, हामी यसो चिया खान निस्किरहेको थियौँ। एका बिहानै घाम पनि सला 40 डिग्री क्रस भइसकेको छ, कति 7-8 बजे होला,
8 पनि बजेको छैन नि यहाँ।
पसिना निस्किसकेको छ। एक्लै बसु परिवारको याद आउँछ, साथीसँग बसु पैसा खर्च हुन्छ। नेपालमा हुँदाखेरि 500 1000 बोको सको हिँडो हुन्थ्यो, यहाँ आयो एक थोप्पा पसिनाको किमत एक दिराम हुँदो रहेछ। पसिनासँग पैसा साट्दै हुन्छ है। आज त अब छुट्टी थियो, भोलिदेखि चाहिँ मराउनु नै छ। विदेशमा आएपछि पैसा यत्तिकै पाइन्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, तर झनै यो घाममा काम गर्नलाई त्यति सजिलो चाहिँ रहेन रहेछ। कति सुरिलो रुख रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ
यस्तो के सानो रुख सानो कोथ्रो तर सुरिलो के, चढ्नै नसक्ने चिप्लो खालको के,
तेल दले भन्दा पनि सुरिलो रहेछ होइन।
गाह्रो छ जिन्दगी।
जे भने यहाँ आइसकेपछि अरू केही नभए पनि गाउँघरमा, त्यो गाउँघरमा क्या निगुरो छ्या यस्तो सब्जी पकाएको नुन लागेन, नुन चर्को भयो भन्ने चाहिँ अहिले झलझली याद आइरहेछ। खाना के हो, घाम के हो। आज छुट्टीको दिन है, ननिन्द्रा लाग्छ छुट्टी भनिसके पछाडि। बाहिर आयो, घाममा आयो, बस्यो, पसिनै पसिना भयो, अनि फेरि रुम गयो, निन्द्रा भने पटक्कै हो पटक्कै। मनिष ओइ, तँलाई यहाँ विदेशमा आएर सबैभन्दा धेरै चाहिँ कसको याद आएको छ भन्दा?
गर्लफ्रेन्डको याद आएको छ यार।
गर्लफ्रेन्डको याद आएछ? घर परिवारमा कसैको आएको छैन?
घर परिवारमा आएको छ होइन, घर परिवारसँग त कुरा भइरहेको छ नि त, गर्लफ्रेन्डसँग कुरा भएको छैन, त्यही भएर
अनि गर्लफ्रेन्डसँग अहिलेसम्म कुरै भएको छैन नि?
छैन छैन, एकदम
अर्काले उडाउँछ भन्ने डर लाग्दैन नि?
त्यही त टेन्सन छ नि त, याद आइरहेको छ धेरै
भनेपछि धेरै माया गर्छस्।
धेरै। 4 वर्ष विदेशमा नबसेको।
4 वर्ष, अनि 4 वर्षमा कतिको झगडा पऱ्यो?
झगडा त परिहाल्छ नि महिनामा एकचोटि।
रुटिनको महिनामा एकचोटि चाहिँ।
त्यो त
अनि गर्लफ्रेन्डको कुरा गर्ने त्यो लजाइस् त।
लाज पनि लाग्छ नि त, माया पनि लाग्छ फेरि।